के लिएर आउनुभएको यो?
केरा।
केरा?
केरा ढलेछ केरा।
कति सानो त, जम्मै यति मात्रै हो?
केरा यति मात्रै हो।
केरा त अनि कति 2 दर्जन पनि फलेन छ त यो पालि त। यो के बसाल्नु भएको, के को भाँडामा बसाल्नु भएको यो? धेरै ल्याउनु भएछ।
तेलको भाँडा कहाँ छ?
त्यो तोरीको तेल हाल्नु न अझ मटन। कालो भाँडा तेल कति धेरै हाल्नुभएछ तेल। खाली गर्नुहुन्छ फेरि तेल धेरै भयो भन्नु हुँदैन, रिसाउनुहुन्छ, पकाउनु मान्नुहुन्न फेरि। तेल धेरै हाल्नुभएछ नि त तेल। मटनलाई रोक्ने चाहिँ कसरी रहेछ, रोकेर राख्ने थाहा भएन मलाई। कुकम्यान हो नि त, कुक कुक कुक। तर अलिक छिटो रिसाउनुहुन्छ। के गर्नुभएको होला, आज मासु धुनुभयो फेरि।
खुर्सानी सुकेको छैन।
के निकाल्नु भएको तपाईँले त्यो? त्यो त चिनी हो त। सुकेको खुर्सानी छ तर माथि सुकाइरहेछ, तल ल्याउनु भएको छैन। के गर्नु?
यो माउरीलाई चारा।
ए कसो गर्ने त माउरीलाई? पानी हालेर उमाल्नुपर्छ होइन? उ त्यसैमा उम्लाउनु त्यही दिउरीमा पकाउनु भयो हुन्छ नि त।
ओ खडा मसला छैन?
हजुर, कस्तो मसला भन्नुभएको?
खडा मसला।
ए, म त चिन्दिनँ के हो खराई मसला। खराई मसला, खराई मसला खोज्दै हुनुहुन्छ हजुर। के हो खराई मसला भनेर?
यो अर्कै तरिका हो क्या पकाउनु,
तपाईँले
त्यही तामा नै हुन्छ।
लाटोमा पकाउने भन्दै हुनुहुन्थ्यो, अहिले भाँडोमा पकाउनु भयो त फेरि।
मसला किन बन्द गरेको?
भेटेन तपाईँले? भिडियो बनाउनु ठाउँ भेटेन? राम्रो हुन्छ त भात त, यी पाक्दो रहेछ त। म चाहिँ पाक्दैन होला भन्ने सोचेको थियो, पकाउँदा पकाउँदै भाँडा
अहिले यो फर्स्ट टाइम पकाएको।
ए, हिजो अस्तिदेखि नै पकाएको हामीले, दुई तिनचोटि पकाइसक्यो, खाइसक्यो होइन दुईचोटि।
ए, भाँडा नै बलियो हुँदो रहेछ।
भाँडा सबै चेन्ज गरेको कि, यो भट्टु यो भट्टु,
ए, मजा हुँदो रहेछ।
त्यही भएर ऊ बुहारीले लाने भन्दैछ त, हामी पनि लैजाउँ न भन्दै थियो अघि।
हँ?
बलियो हुँदो रहेछ नि।
फुटाइहाल्छ। 150को यो।
भाँडो
तपाईँले के खिच्यो खै?
तर टक्क भात है।
टक्क भात।
मौसम हुँदैछ, मासु सबै हुँदो रहेछ त माटोको भाँडामा। आलु चाहिँ निकाल्नु जम्मा।
हो र? ए, सागमा हालेको आलु टिपे छ।
खोर्सानी टिपेको छ कि लिएर आउने टिपेर?
उयोतिर छ त, हो त्यो पछि, हो त्यो त उतितिर हो, त्यो अगाडितिर छ क्या।
त्यो रातो नानी हरियो खान्छ।
त्यो जस्तो ल्याएर आउँछ।
त्यहीँ छ नि होइन?
छ छ।
छ हो त्यो झ्यालबाट यता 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 हो त्यो उता झ्याल।
तपाईँले फोटो त खिच्नु हो के पाल्नु त्यसमा खिच्नुहुन्छ क्या, यसो टक्क
ल सम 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 छिटो सम भनेको
हल्ल्याएर क्या। अनि के यसो गर्दा नि उसो गर्दा नि गर्नुहुन्छ त?
झ्याल खोल्यो भने क्या मजाले चिसो हावा आइरहेको छ।
हो।
त्यो एसी हावा खुवाइरहेको जस्तो कि
ए, यसो राख्नै पर्दैन त यहाँ त डाँडामा छ।
मजाको त्यो पानी पऱ्यो भने क्या चिसो हावा आइरहेको।
पुरा एसी छ त।
माटोको भाँडाको भात है।
माटोको भाँडाको भात।
टेस्ट गरेँ, माटोको भाँडाको भात पनि टेस्ट गरेँ।
माटोको भाँडाको भात पनि टेस्ट गर्ने भयो होइन? कस्तो स्वाद चाहिँ त्यो
फर्स्ट टाइम।
कुकरमा पकाए जस्तो नरम चाहिँ हुँदैन कि क्या हो जस्तो लाग्यो।
ठिक छ।
ठिक छ।
नरम त जति पानी हाल्यो त्यति नरम हुन्छ नि।
माटोमा पकाएको भाँडा त नि एकचोटि पकाएपछि फाल्नुपर्छ पो भन्दै थियो त।
कसले भन्यो फेरि?
माटो चोखो हुँदैन।
चोखो हुँदैन?
माटो अब माटो नजुठो हुन्छ।
माटो जुठो हुँदैन भने चोखो हुँदैन भने जुठो चाहिँ हुँदैन होला नि।
माटोको भाँडो चोखो चाहिँ हुँदैन क्या, एकचोटि खाइसकेपछि फालिदिनु।
त्यो भने के काम त नि खाएर।
त्यो
तर हामीले अब नफुट्नेसम्म।
नफुट्नेसम्म चोखै बनाउने।
अन्त कटियामा भन्छ, कटिया चाहिँ किनभने डेली चेन्ज गर्छ। कटिया भन्छ नि, कटिया।
कटिया त फालिदिन्छ।
कटिया भने के हो?
किनभने डेली फाल्छ, त्यसमै माटोको यस्तै भाँडामा बनाउँछ कि मासुहरू, मासु।
कटिया त कटिया बोकेर जान्छ नि, के अन्त तिमीले कटिया लाने हो होइन, अनि त्यहाँ ल्याइदिनु नि।
हामीले त्यो इन्डियामा कटिया भन्नु आयो, त्यो कटिया पनि फाल्यो, नामको मात्रै हुँदैछ।
कटिया त त्यहीँ राखिदियो भनेदेखि उसले युज गर्ला, नत्र बोकेर हिँड्यो भने त अनि।
फालेर त्यहीँ छोडेको मैले फाल्दै फालेन भने
फाल्छ।
खाना त आफूले अहिलेसम्म खाएको छैन। यतातिर के नेपालमा चाहिँ इन्डियामा त अस्ति नै घुम्नु गएको खाएको थियो, यता चाहिँ के गर्छ भन्ने थाहा भएन।
कटियामा त्यो बिरयानी बनाउँछ क्या।
बिरयानी उयो पनि बनाउँछ।
मटन।
खसीको मासुहरू बनाएर ग्रेभी।
मान्छेको जातलाई जति भए पनि नपुग्ने क्या, हुँदा हुँदा अहिले फेरि माटोको भाँडा चाहिने अरे फेरि।
पहिला त्यही माटो भाँडामा खायो, त्यो हुँदा
पहिला माटोको भाँडा भन्यो, यस्तो कसौडी भन्यो, सबै फाल्यो। यो कालो कराई सेतो चाहिने अरे, कालो नहुने अरे। अहिले चाहिँ कालो कराईमा पकाएर खानुपर्छ अरे।
अहिले फेरि मासु पकायो भने कहीँ खानु पऱ्यो, कालो कराईमा पकाए मिठो हुन्छ भनेर खान्छ।
अँ, कालो कराईमा पकाएको मिठो हुन्छ अरे। लो, अनि भात पकाउने भाँडो अब राइस कुकर छ र, राइस कुकर ऊ लडिरहेछ। त्यस्तो के हो त्यो, ए सिसाको त बिर्को भएको भाँडाहरू हुन्छ। अनि अहिले हुँदा हुँदा माटोको चाहिने अरे, खोइ के के हो।
अस्ति मम्मीले मलाई भन्यो भने कराई हुन्छ नि त्यो यस्तो सिसा हाल्ने खालको, त्यो कराईमा पकाए मासु मिठो हुन्छ अरे। अब पकाएपछि झन् मिठो भइहाल्छ नि। मैले बनाएर छोप्ने खालको सिसा होला, त्यसमा बनायो भन्दै थियो।
ए सिसावाला भनेको मतलब उयो उयो होला।
त्यो छोप्ने भाँडो सिसा कराईकै हुँदो रहेछ, सेटमै आएको हुँदो रहेछ।
ए त्यो त झन् नचलाउनु पो भने हुन्छ त। खाना राखौँ, पुग्यो।
बिहानदेखि खाना खाएर भोकाएर बसेको
हिजो बेलुकाको यति यति भात थियो।
त्यही खानुभयो।
बेलुकाको भात त्यही खाएर बस्नुभएको अरे। म काठमाडौँतिर हिजो बेलुकै गइहालेँ।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।